प्रेम सम्बन्धमा रहेर पनि आफूहरू साथी मात्र भएको किन बताउँछन् कलाकार? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। तर नेपाली फिल्मका यस्ता केही जोडी जसको पछिल्लो समयमा प्रेमको व्यापक चर्चा भइरहेको छ, तर उनीहरू आफूलाई साथी मात्र भन्छन्, तर उनीहरूको क्रियाकलाप साथीभन्दा माथिको छ। हामी आजको हिट नेपालमा यसको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विशेष गरी पछिल्ला केही समयमा नेपाली फिल्मका केही कलाकारको प्रेम चर्चा नेपाली मिडियामा सबैभन्दा बढी छ। नेपाली फिल्मका टप टप कलाकारहरूको प्रेम चर्चाले यति बेला नेपाली फिल्मी बजार गरमाइरहेको समयमा कुनै पनि कलाकारले आफूहरू प्रेममा छौँ भनेर स्वीकार भने गरेका छैनन्, सिवाय एक जोडी। आजको हिट नेपालमा हामी तपाईँलाई यस्ता केही जोडीको बारेमा कुराकानी गर्दैछौँ जसले आफूहरू प्रेममा रहेर पनि प्रेम छ भनेका छैनन्। सबैभन्दा पहिला कुराकानी गरौँ नायक हरिहर अधिकारी र नायिका निता ढुङ्गानाको। नायिका निता ढुङ्गाना र नायक हरिहर अधिकारी पछिल्लो समयमा प्रेम सम्बन्धमा छन्। उनीहरूको प्रेम चर्चा सुरु भएको करिब एक वर्ष हुन आँट्यो। यो बीचमा हरिहर र निताले केही प्रोजेक्टमा पनि सँगै काम गरेका छन्। उनीहरूले होली पनि सँगै खेलेका छन्। दिल्लीदेखि आगरासम्म भेट्नको लागि नितालाई हरिहर पनि पुगेका छन् र हरिहर र निता कमेडी च्याम्पियनको कार्यक्रममा पनि पुगेका थिए। उनीहरू सब ठाउँमा एकसाथ पुग्छन्, तर उनीहरू भन्छन् हामी बीचमा प्रेम छैन, हामी बीचमा मित्रता छ। हरिहर र निताको कुरा पत्याउने कसरी? किनकि उनीहरू यसरी प्रस्तुत भइरहेका छन् कि उनीहरू बीचमा गहिरो प्रेम छ, गहिरो प्रेम सम्बन्धमा डुबेका छन्। उनीहरू हरेक प्रोजेक्टमा सँगै काम गरिरहेका छन् र आगामी दिनमा पनि त्यो खालको प्रोजेक्टमा निरन्तर रूपमा अगाडि बढ्ने योजनामा छन्। तर भन्छन् हामी बीचमा प्रेम भने छैन है, हामी त साथी मात्र हौँ। अब क्रियाकलाप छ साथीको भन्दा माथिको, अब हामीले पत्याउने कसरी उनीहरू बीचमा प्रेम सम्बन्ध छैन भनेर। तर उनीहरूले नभने पनि नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक नायिका हरिहर अधिकारी र निता ढुङ्गाना प्रेम सम्बन्धमा रहेको कुरा अब भने छिप्दैन। यो जोडी प्रेम सम्बन्धमा छ विगत एक वर्षभन्दा बढी समयदेखि। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, प्रेम चर्चा भएर पनि साथी मात्र हो भनेर बताउने अर्को जोडी हो नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको। पूजा र आकाशको त क्रियाकलाप हेर्ने हो भने उनीहरू साथी मात्र हुन् भनेर पत्याउनको लागि त मुस्किल नै पर्छ, किनकि सिनेमामा एकसाथ काम गर्नु, म्युजिक भिडियोमा एकसाथ काम गर्नु, हरेक ठाउँमा एकसाथ देखिनु, एकअर्कालाई अत्याधिक धेरै केयर गर्नु, एकअर्कालाई धेरै माया गर्नु, सबै कुराले बताउँछ पूजा र आकाश प्रेम सम्बन्धमा छन्। पूजा र आकाशको प्रेम सम्बन्ध यति गहिरो छ कि उनीहरू बीचमा झगडा पनि पर्छ, फेरि मिली पनि हाल्छन्, सबै कुरा गर्छन्, तर पनि भन्छन् हामीहरू साथी मात्र हौँ, हामी बीचमा प्रेम सम्बन्ध छैन, हामी बीचमा गहिरो मित्रता छ, एकअर्कालाई बुझेका छौँ, एकअर्कालाई साथ दिएका छौँ, तर हामी प्रेमी प्रेमिका होइनौँ है, प्रेमी प्रेमिका होइनौँ भनेर बारम्बार भन्ने गर्छन्। कसले भन्दा आकाश र पूजाले। तर नेपाली फिल्म इन्डस्ट्रीमा पूजा र आकाशले हामी साथी मात्र हौँ भन्दा कसैले पत्याउने अवस्था छैन, उनीहरू बीचमा प्रेम सम्बन्ध नै छ भनेर धेरैले भन्छन् र उनीहरूका फ्यान पनि जानकार छन् कि उनीहरू बीचमा प्रेम सम्बन्ध छ भनेर, तर उनीहरू भन्छन् हामी साथी मात्र हौँ। दर्शकवृन्द, अब अर्को जोडी पछिल्लो समयमा प्रेम चर्चाले रङ्गिएको छ, त्यो हो नायिका वर्षा शिवाकोटी र कलाकार राज कटुवाल। राज कटुवाल र वर्षा शिवाकोटीले एकसाथ होली खेलेपछि बाहिरिएको उनीहरूबीचको प्रेम सम्बन्धको चर्चा यसरी अगाडि बढेको छ कि उनीहरूबीचमा भेटघाट हुने, उनीहरूबीचमा क्याजुअल मिटिङ हुने, कफी गफ, दुनियाँ सबै कुरा हुन्छ। वर्षा र राज पछिल्ला 2-3 महिना यता नजिक भएका हुन् र नजिक भएपछि उनीहरूबीचमा प्रेम चर्चा चुलिएको हो। तपाईँलाई जानकारी गराउँ, वर्षा र राज बीचमा प्रेम सम्बन्ध छ भन्ने कुरामा हरेक व्यक्तिहरू जानकार छन् र वर्षा र राजले पनि पछिल्लो समयमा दिएको एक अन्तर्वार्तामा एकअर्कालाई बुझ्न थालेको र एकअर्काको कुरा मन पर्न थालेको पनि बताएका थिए हिट नेपालसँग। तर उनीहरूले अझै पनि स्पष्ट रूपमा भनेका छैनन् कि उनीहरू बीचमा प्रेम सम्बन्ध छ है भनेर। उनीहरू बीचमा प्रेम सम्बन्ध छ है भनेर उनीहरूले स्पष्ट रूपमा भनेका छैनन्, तर उनीहरू बीचमा प्रेम सम्बन्ध छ भन्ने कुरामा उनीहरूको नजिकका मानिसहरू, फिल्म इन्डस्ट्रीका मानिसहरू, पत्रकारहरू सबैलाई जानकार छ। तर पनि राज र वर्षाले पनि पूजा र आकाश, त्यस्तै गरी निता र हरिहर जस्तै आफूहरू प्रेम सम्बन्धमा नरहेको बताउँदै आएका छन्। तर पनि यो प्रेम सम्बन्ध भने पछिल्लो समयमा चर्चामा छ र एकसाथ होली खेलेपछि झन् यो चर्चा झनै चुलिएको छ। तपाईँलाई हामीले यो जानकारी गरायौँ दर्शकवृन्द। र पछिल्लो समयमा त नायक पल शाह र गरिमा शर्माको प्रेम चर्चा पनि चुलिएको छ। गरिमा शर्मा र पल शाहले एकसाथ काम गरेका थुप्रै भिडियो सार्वजनिक भइसकेका छन्। कतिपय ठाउँमा त पल शाहले गरिमालाई रिफर गर्ने गरेको भन्ने खालका समाचार पनि सार्वजनिक भएका छन्। नेफ्टा अवार्डमा पनि यो जोडी एकसाथ नाचेको थियो र त्यसमा नेफ्टा अवार्डमा पल शाहको कारणले गर्दा नै गरिमा शर्माले त्यति ठुलो स्टेज पाएकी हुन्, त्यसमा कुनै दुई मत छैन। पल शाहले आफ्ना बडीगार्डहरू, आफ्ना सहयोगीहरूको लागि जुन स्थान दिएका छन्, आफूलाई जुन तरिकाले सहयोगीहरूले सहयोग गर्छन् त्यस्तै सहयोगी गरिमा शर्मालाई पनि गर्ने गरेका छन्। गरिमा शर्मालाई पनि पहल शाहका बडीगार्डहरूले नै सुरक्षा दिने गरेका छन्। र तपाईँ जानकारी पहल शाहले गरिमा शर्मा आफ्नो टिममा रहेको तर प्रेम सम्बन्ध नरहेको भनेर बारम्बार स्पष्टीकरण दिने गरेका थिए। तर पहल शाहले प्रेम सम्बन्ध होइन भनेर स्पष्टीकरण दिएको यो पहिलोपटक भने होइन। तर गरिमा शर्मा र पहल शाहबीच गहिरो प्रेम सम्बन्ध छ भन्ने विषयमा नेपाली फिल्मका हरेक व्यक्तिहरू जानकार छन्, नेपाली मिडियाकर्मीहरू जानकार छन्, अब त उनीहरूको फ्यानहरू पनि जानकार भइसके होलान्। तर पनि उनीहरू भन्छन् हामी साथी मात्र हौँ, हामीमा प्रेम सम्बन्ध छैन। आदरणीय दर्शकवृन्द, पहल र गरिमा मात्र होइन, पछिल्लो समयमा आज्ञा करणजीत नाम गरेकी एकजना मोडलले राखेको एउटा स्ट्याटस र नायक अनमोल केसी र आज्ञा करणजीतको बाक्लो भेटघाट, उनीहरूबीचको तस्बिर, दार्जिलिङमा एकसाथ बिताएको समय आदि कारणले गर्दा पनि आज्ञा करणजीत र नायक अनमोल केसी बीचमा पनि प्रेम सम्बन्ध छ भन्ने चर्चा चलिरहेको छ। उसो त अनमोल केसीको जीवनमा जति पनि युवतीहरू उनीहरूको जीवनमा आए, जति पनि उनले प्रेम सम्बन्धमा रहेको भन्ने चर्चा चल्यो, कुनै पनि युवतीसँग आफ्नो प्रेम सम्बन्ध छ भनेर अनमोल केसीले स्वीकार भने गरेनन्। तर अनमोल केसीको प्रेम चर्चा भने सधैँ हुने गर्छ। तर यसपटक भने आज्ञा अलिकति आक्रामक देखिएकी छन् अनमोलसँगको सम्बन्धको विषयलाई लिएर र उनीहरूले जुन तरिकाले फोटो सार्वजनिक गरिरहेका छन्, भिडियो सार्वजनिक गरिरहेका छन्, धेरैलाई लाग्छ उनीहरू बीचमा प्रेम सम्बन्ध छ। तर अनमोल र भन्छन् हामी साथी मात्र हौँ, हामी बीचमा प्रेम सम्बन्ध छैन। नेपाली फिल्मका टप टप जोडीहरू आफू प्रेम सम्बन्धमा नरहेको बताइरहेका छन्, तर पनि उनीहरू बीचको गहिरो प्रेम सम्बन्ध भने नेपाली मिडियाको लागि पछिल्लो समयमा चर्चाको विषय बनेको छ। र पछिल्लो समयमा भने नायिका सुपुष्पा भट्ट निर्माता रौनक विक्रम कणेलको प्रेम सम्बन्धमा छिन् र सुपुष्पाले भने स्वीकार गरेकी छन् कि हो, म रौनकलाई डेट गरिरहेको छु विगत 6 महिनादेखि भनेर सुपुष्पाले भने स्वीकार गरेकी छन्। उनी भने प्रेममा यो कुरामा इमान्दार देखेकी छन् भन्नुपर्छ। र अरू कलाकार भने आफूहरू साथी मात्र भएको बताइरहेका छन्, तर प्रेमको यात्रामा पनि तल्लीन रूपमा लागिरहेका छन्। दर्शकवृन्द, जे होस्, नेपाली फिल्मका कलाकारहरू पछिल्लो समयमा कि कामको कारणले गर्दा चर्चामा हुन्थे, तर पछिल्लो समयमा काम पनि खास छैन। म्युजिक भिडियोमा काम गरिरहेका छन् तर फिल्मको काम खास छैन। तर उनीहरूबीचको प्रेम सम्बन्धको चर्चा भने नेपाली मिडियाको लागि निकै नै चर्चित बनिरहेको छ। उनीहरू प्रेममा रमाइरहेका छन् र यो प्रेम यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामी सबै जोडीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ, सबै जोडीलाई हामी अल the best भन्न चाहन्छौँ। साथी मात्र भने पनि त्यो मित्रता, त्यो प्रेम उनीहरूले बचाइराखुन्, हाम्रो शुभकामना यति मात्र हो। आजको हिट नेपालमा हामीले 5वटा जोडीको बारेमा कुराकानी गऱ्यौँ र 5वटा जोडी जो आफूलाई साथी बताइरहेका छन् तर उनीहरू प्रेम सम्बन्धमा छन् भनेर तपाईँलाई जानकारी गरायौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानलमा सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानललाई प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले दिनुभएको प्रेम, तपाईँले दिनुभएको माया, तपाईँले दिनुभएको साथ, तपाईँले दिनुभएको हौसलाले नै आज हिट नेपाल निरन्तर रूपमा अगाडि बढिरहेको छ र तपाईँसँग हामी सधैँ छौँ। नमस्कार।